कालेबुङ नगरपालिकाले सहरको फोहोर मैला पूर्ण रूपमा व्यवस्थापन गर्नुपर्ने अनि यदि गर्न सक्दैन भने चौकीमा बस्ने कुनै अधिकार नरहेको जनआन्दोलन पार्टीले बताएको छ। पार्टीको टाउन कमिटिका प्रवक्ता आनन्द लामाले आज एउटा पत्रकार सम्मेलनको आयोजना गरेर उक्त कुरा बताएका छन्।
विशेष गरेर कालेबुङमा तपाईहरु देख्नुहुन्छ होला, जुनै पनि बाटो हिँड्नुहोस्, जतै पनि हिँड्नुहोस्, 2 महिना जस्तो भयो होला मैला थुप्रेको थुप्रेको छ र उठेको छैन। उठाउँदैछ उनीहरूले, म्युनिसिपालिटी उठाउँदैछ, तर जति मात्रामा उठाउनु पर्ने त्यति मात्रामा उठेको छैन। र जति पनि फोहोर थुप्रिन्छ त्यसले त्यति नै रोग निम्त्याउँछ। उनीहरूले राम्रो काम पनि गर्दैछ, त्यसको निम्ति हामी उनीहरूलाई धन्यवाद पनि दिन्छौँ, साथै सराहना पनि गर्छौँ। कालिम्पोङको ब्युटिफिकेसनमा काम गर्दैछ, तर जति नै सिँगार पटार गरे पनि जबसम्म त्यो ठाउँ स्वच्छ हुँदैन त्यसको सुन्दरता अगाडि आउँदैन। र टुरिस्ट जति पनि आउँछ त्यो सुन्दरता हेर्नु आउँछ र स्वच्छता हेर्नु आउँछ। र यो फोहोरले गर्दा अहिले घरि टुरिस्टलाई पनि धेरै बाधा पर्दछ। र विशेष गरी यो फोहोर चाँडोभन्दा चाँडो उठेन भने यहाँबाट महामारी फैलिने सम्भावना छ। किनभनेदेखिलाई जुनै पनि बाटो हिँड्नुहोस्, जहीँ तहीँ मैला छ र त्यो मैलामा झिँगा, मच्छड, मुसा आदि प्रशस्त ब्रिडिङ ग्राउन्ड हुन्छ। त्यो गुजरात जस्तो विकसित राज्यमा त मैलाबाट 1994 सालमा प्लेग फैलिएर 52 जनाको मृत्यु भयो भने चाहिँ कालेबुङ कस्तो होला सम्झिनुहोस्। कालेबुङको यस्तो महामारी यहाँ फैल्यो भने कालेबुङको अस्पतालले थेग्न सक्दैन, सम्भावना पनि छैन। यसैले हामी नगरपालिकालाई भन्छौँ, तपाईहरूलाई जिम्मा दिएर पठाएको सिटी फादर्स भन्छ तपाईहरूलाई, भन्नुको अर्थ तपाईहरू हाम्रो अभिभावक हुनुहुन्छ, तपाईहरूलाई यही जिम्मा दिएर पठाएको, तपाईहरूले राम्रो काम गर्नुहुँदैछ, तर जति नै काम गरे पनि यदि फोहोर हटेन भने त्यसको औचित्य केही रहँदैन। त्यसैले झट्टभन्दा झट्ट तपाईहरूले यो फोहोर उठाउने बन्दोबस्त गर्नु पर्यो। अब अहिले तपाईहरूले म आज बिहान मात्र मैले देखेँ 2 गाडी फोहोर सिलगढी गएको छ, तर यो एउटा विशेष साइकल क्रिएट भएको छ, अङ्ग्रेजीमा भन्छ नि विशेष साइकल, त्यो चक्रबाट मुक्त हुनुपर्छ। तपाईँहरू अहिले 2 गाडी पठाउनु भयो बिहान, सिलगढी पुग्दा नपुग्दै सायद घरहरूबाट 3 गाडी मैला निक्ल्यो होला। त्यसले गर्दा यो चक्रबाट चाहिँ मुक्त हुनुपर्छ। एउटा पर्मानेन्ट सल्युसन खोज्नुहोस् तपाईँहरूले। यदि पर्मानेन्ट सल्युसन खोज्नु सक्नुहुन्न भने तपाईँलाई त्यहाँ बस्ने अधिकार पनि छैन, किनकि तपाईँहरूलाई त्यसका लागि पठाएको हो। किनकि म्युनिसिपालिटी भनेको उनीहरूको प्राइमेरी अब्जेक्ट भनेको हेल्थ एन्ड सेनिटेसन हेर्नु हो सहरको, र त्यही नै तपाईँले सक्नुहुन्न भने तपाईँहरूले अरू काम अझै गर्नु सक्नुहुन्न। र यस्तो काममा हामी तपाईँहरूलाई विरोध गर्दैनौँ। तपाईँहरू यो थाल्नुहोस्, कुनै पनि पर्मानेन्ट सल्युसन छ भने हामीलाई भन्नुहोस्, सहयोग चाहिन्छ भने हामी अगाडि आउँछौँ। हामी विरोध मात्र गर्ने होइन, हामी एउटा जिम्मेवार पार्टी भएको हैसियतले तपाईँहरूलाई हामी सहयोग पनि गर्छौँ र कतैबाट राम्रो काम हुँदा बाधा भए हामी तपाईँहरूसँग उभिनु पनि तयार छौँ। तर तपाईँले चाँडोभन्दा चाँडो थाल्नुहोस्। र टेम्पोररी सल्युसनको लागि जसै तपाईँहरूले अहिले माथि म्युनिसिपालिटीमा कलेक्सन सेन्टर बनाउनु भएको छ, त्यहाँबाट हटाउनुहोस्। त्यहाँबाट हटाएर तपाईँहरूले बरु तल 3 माइलतिर लानुहोस्, 3 माइलको जङ्गलभित्र लेप्चा झोडाको जङ्गलतिर माथि लानुहोस्, फरेस्टसँग मिल्नुहोस्। किनकि तपाईँहरूले यति राम्रो पोजिसनमा हुनुहुन्छ, 23 जना काउन्सिलर तपाईँहरूकै बोर्डमा छ, सँगसँगै गभर्मेन्ट पनि तपाईँहरूकै छ, गर्दा कुनै बाधा आउँदैन तपाईँहरूलाई। र तपाईँहरूले टेम्पोररी सोल्युसनलाई त्यहाँ लानुहोस्, त्यहाँबाट सेग्रिगेसन गर्नुहोस्। किनकि अहिले जुन चाहिँ दलमान गाउँ छ जहाँ तपाईँहरूले डम्पिङ ग्राउन्ड बनाउनु भएको छ, त्यो एकदमै रङ प्लेसमा छ भनौँ, इकोनोमिकली भायबल छँदै छैन त्यो। किनकि त्यहाँबाट जुन प्रोडक्ट तपाईँहरूले भन्नुहुन्थ्यो कम्पोस्ट मल हुन्छ, बायोग्यास बनिन्छ, ब्रिकेट बनिन्छ, त्यसको मार्केटिङको लागि आउनु त फेरि बजारै आउनु पर्यो, फेरि बजार भएर लानु पर्यो। जति पनि कम्पोस्ट मल बनिन्छ त्यहाँ त खपत हुँदैन, खपत हुने ठाउँ पारी छ, टी गार्डन अथवा छेउमा अर्ग्यानिक स्टेट सिक्किम छ, त्यता लानुको लागि तपाईँले तलै लगेको राम्रो, 3 माइलमा राख्नुभयो भने त्यहाँबाट सजिलैसँग लानु सकिन्छ। फेरि भएन त्यो दलमान गाउँबाट राख्नु भन्नुको अर्थ चाहिँ सहरको समस्या उठाएर चाहिँ गाउँलेको माथि थोपारेको जस्तो हो। त्यो सहर चाहिँ सफा गर्यो, गाउँ चाहिँ मैला गरिदियो। र डम्पिङ ग्राउन्ड यस्तो ठाउँमा हुनु पर्यो जुन चाहिँ ह्युमन हेबिटेसनदेखि बाहिर हुनुपर्छ, टाढो हुनुपर्छ। र 3 माइलको त्यो वरिपरि जङ्गल छ प्रशस्तै, र त्यो जङ्गलभित्र फरेस्टले बनाएको बाटोहरू पनि छ, र त्यो भित्र तपाईँले लगेर टेम्पोररीली अहिले तपाईँहरूको सरकार छ, तपाईँहरूको बोर्ड छ, सरकारलाई भनेर 15 दिन हुन्छ, 20 दिन हुन्छ, 2 महिना हुन्छ, 1 वर्षको निम्ति त्यो जग्गा माग्नुहोस्, त्यहाँ राख्नुहोस्, त्यहाँबाट छुट्याउनुहोस् र उता।